राशि सिंह। सिंह राशिको लागि यो महिना कस्तो छ, के छ, भाद्र महिनामा के गर्दा ठिक हुनेछ, के गर्दा गर्न अनुचित हुनेछ, आर्थिक उन्नति प्रगति कस्तो बन्नेछ, ग्रह गोचरको दृष्टि तपाईँ माथि सकारात्मक र नकारात्मक बन्दाखेरि के कस्तो हुनेछ, आउनुहोस् म यो विधा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। महानुभावहरू, सिंह राशि सूर्य स्वयं तपाईसँगै बसेको, चन्द्रमा तपाईसँगै बसेको र अनि साथसाथै दर्शकवृन्द सूर्य र बुधको युक्ति बुधादित्य योग पनि निर्माण गरेको र 2 गतेबाट मङ्गल ग्रह दर्शकवृन्द कन्या राशिमा युक्त भएको कारणले गर्दाखेरि सिंह राशिको लागि यो महिना निकै उन्नति, प्रगति र समृद्धिको पक्षहरू रहनेछ। गोचर दशाअनुसार लग्नमै चन्द्रमा बस्दा मन चञ्चलता र पीडा त बन्न सक्छ, तर सूर्यले भने कतै कतै तपाईँको उन्नति, समृद्धि, प्रगतिहरूमा भने मान सम्मानहरू पनि दिन सक्नेछन्। कतै रोगव्याधको पक्षहरू पनि नदेखेला भन्न सकिन्न, किनभने शीतलता र तपाईँको चाहिँ अग्नितत्व र जलतत्त्वको संयोगको कारणले गर्दाखेरि शरीरमा केही ऊर्जनशील शक्तिहरूमा बाधा हुन सक्नेछ। तसर्थ तपाईँले ओम घृणी सूर्याय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। शीतलताको क्रमको लागि भने दर्शकवृन्द र यसमा सूर्यलाई पनि आइतबार उठेर ओम घृणी सूर्याय नमः मन्त्रद्वारा जल अर्पण गर्नु भने चिताएका कामहरू यो महिनामा बन्न सक्नेछन्। पर्वै पर्व परेको कारणले गर्दा भगवान् श्रीकृष्णको आराधना अर्थात् तपाईँ आफूले यो महिनामा हरितालिका तीजहरूको पनि आगमनको क्रम भएको कारणले गर्दा यस्तामा भूतभावन भोले बाबा शिवजीको आराधना गर्नाले रोकिएका कामहरू बन्नेछन्। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा शनि ग्रहले दिएको छ दर्शकवृन्द। र अनि साथसाथै शनि वक्री हुँदाखेरिको अवस्थामा भने कतै तपाईँ आफ्ना डुबेका सम्पत्तिहरूमा झन् पीडा र अलि अप्ठ्यारा परिस्थितिहरू बन्न सक्नेछन्। दैवीय प्रकोपको अनावृष्टि अतिवृष्टिले दुःख दिन सक्ने अवस्था रहेको छ। र अनि यहाँले आफ्नो खानपानमा भने सात्विकी भोजन ग्रहण गर्नुपर्ने महिनाको रूपमा बनिरहेको छ। र दर्शकवृन्द प्रकृति प्रेमी हुँदाखेरि शुक्र ग्रहले तपाईँ आफूलाई निकै उन्नति, निकै प्रगति र निकै समृद्धि दिन सक्ने भएको कारणले गर्दा दर्शकवृन्द तृतीय स्थानको केतुले बस्दा घरका 13 दिने दाजुभाइहरूको कतै सिंह राशिवाला व्यक्तिले जुठोहरू, आशौचहरू आदिका क्रमहरू बन्न सक्ने अवस्था रहेको छ।